नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शक्तिशाली सरकारको ध्यान निम्न तथा राष्ट्रिय पुँजीपति वर्गको संरक्षणमा पुग्न सकेन। उद्योगिक व्यवसायमा निराशा बढ्दा पुँजी पलायनको जोखिम, मुलुक झन गम्भीर सङ्कटमा पर्ने सङ्केत।
भारतमा नेपाली चिया बिक्रीमा समस्या, नेपाली प्रयोगशालामा समस्या भएको र मागे अनुसार गुणस्तर दिन नसकेको आरोप, बहाना मात्रै रहेको नेपाली व्यवसायीको बुझाइ।
नदी किनारका जोखिमपूर्ण बस्ती स्थानान्तरण र सुकुम्बासी व्यवस्थापनका लागि महानगरको नयाँ रणनीति, सुशासन, डिजिटल सेवा र सहरी व्यवस्थापन काठमाडौँ महानगरको प्राथमिकतामा।
मनसुन सुरु भएसँगै देशका धेरै भूभाग उच्च जोखिममा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आर्थिक र प्राविधिक रूपमा मजबुत बनाउनु पर्नेमा सरोकारवालाहरूको जोड।
बैंकिङ क्षेत्रमा सुधारको सङ्केत देखिँदै जाँदा 10 महिनामा वाणिज्य बैंकहरूको नाफामा उल्लेख्य वृद्धि, अघिल्लो वर्षको तुलनामा 18% बढेर 56 अर्ब 47 करोड कायम।
बाढी नियन्त्रण पूर्वाधार निर्माणलाई व्यापक रूपमा अगाडि बढाउँदै चीन। बाढी नियन्त्रणका लागि पहाडी क्षेत्रमा 5वटा विशाल जलाशय निर्माण गर्ने ऐतिहासिक योजना।
र एनपिएलको इतिहासमै पहिलो ऐतिहासिक र साहसिक घटना, आफ्ना प्रमुख मार्की खेलाडी आसिफ शेखलाई टोलीबाट फुकुवा गर्ने जनकपुर बोल्सको निर्णय।
माउन्टेन समाचार अब विस्तारमा। नेपालका निम्न तथा राष्ट्रिय पुँजीपति वर्गको संरक्षणमा सरकारको खासै ध्यान पुगेको देखिएन। अहिले निम्न वर्गका हुन् वा ठूला पुँजीपति वर्ग सबै देशभित्र डर र त्रासमा परेका छन्। यस्तो अवस्थामा स्वदेशी पुँजी पलायन भई मुलुक झन गम्भीर सङ्कटमा पर्न सक्ने संकेत देखिन थालेको छ। एक रिपोर्ट।
नेपालको आर्थिक विकास, रोजगारी सिर्जना र आत्मनिर्भरताको आधार स्वदेशी पुँजी, राष्ट्रिय उद्योग तथा उद्यमशीलता हुन्। कुनै पनि देशको अर्थतन्त्र बलियो बन्न त्यहाँका साना, मझौला र ठूला उद्योग व्यवसायले सक्रिय भूमिका खेल्नुपर्छ। तर नेपालमा भने सरकारले राष्ट्रिय पुँजीपति वर्ग तथा स्वदेशी पुँजीको संरक्षण र प्रवर्धन गर्न ध्यान पुगेको छैन। यसले स्वदेशी उद्योगी व्यवसायीहरूमा निराशा बढाएको छ भने पुँजी पलायनको जोखिम पनि बढाएको छ। नेपालका धेरै साना तथा मझौला उद्योगहरू उच्च उत्पादन लागत, महँगो बैंक ब्याजदर, अस्थिर सरकारी नीति, कमजोर पूर्वाधार तथा सीमित बजारका कारण सङ्घर्ष गरिरहेका छन्। पर्यटन क्षेत्रमा पनि स्वदेशी लगानीका होटल तथा रिसोर्टहरू विभिन्न चुनौतीसँग जुधिरहेका छन्। यस्ता उद्योगहरूलाई कर छुट, सहुलियतपूर्ण ऋण, प्राविधिक सहयोग तथा बजार संरक्षण आवश्यक पर्दछ। तर यस्ता क्षेत्रमा अपेक्षित सरकारी सहयोग उपलब्ध छँदै छैन भन्दा हुन्छ। अर्कोतर्फ सरकारले विदेशी लगानी भित्र्याउने नीति लिएको छ। विदेशी लगानीले पुँजी, प्रविधि, व्यवस्थापन सिप तथा रोजगारी ल्याउन सक्ने भएकाले यसको सकारात्मक पक्ष पनि छ। तर विदेशी लगानीलाई प्रोत्साहन गर्ने क्रममा स्वदेशी उद्योगलाई प्रतिस्पर्धामा टिक्न सक्ने वातावरण नबनाइए समस्या उत्पन्न हुन सक्छ। यदि विदेशी ठूला होटल तथा उद्योगहरूलाई विशेष सुविधा दिइयो तर स्वदेशी व्यवसायलाई आवश्यक संरक्षण दिइएन भने नेपाली उद्योगहरू कमजोर मात्रै होइन, बिस्तारै सबै बन्द हुन्छन्। यसले धेरै व्यवसाय बन्द हुने, रोजगारी घट्ने र अन्ततः राष्ट्रिय अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने सम्भावना बढी हुन्छ। विशेष गरी होटल तथा पर्यटन क्षेत्रमा विदेशी कम्पनीहरूको प्रभुत्व बढ्दै जाँदा उनीहरूले कमाएको नाफाको ठूलो हिस्सा विदेश लैजान्छन्, जबकि स्वदेशी लगानीबाट प्राप्त नाफा देशभित्रै पुनः लगानी हुने सम्भावना बढी हुन्छ। त्यसैले राष्ट्रिय पुँजीको संरक्षण केवल उद्योगीहरूको हितको विषय मात्र नभई राष्ट्रिय सुरक्षासँग पनि जोडिएको विषय हो। कुनै पनि देशले केवल विदेशी लगानीको भरमा दिगो आर्थिक विकास गर्न सक्दैन।
स्वदेशी उद्योग र राष्ट्रिय पुँजी बलियो भए मात्र विदेशी लगानीसँग सन्तुलित साझेदारी सम्भव हुन्छ। यसकारण सरकारले स्वदेशी उद्योग तथा व्यवसायको संरक्षण र प्रवर्धनलाई प्राथमिकता दिनुपर्छ। सहुलियतपूर्ण ऋण, करछुट, उत्पादनमा प्रोत्साहन, लगानी मैत्री वातावरण, नीतिगत स्थिरता तथा बजार संरक्षणका कार्यक्रम र शान्ति सुव्यवस्था आवश्यक हुन्छ। कुन बेला के हुने हो भनेर व्यवसायी त्रसित भयो भने लगानी खुम्चने मात्र होइन, भएको पनि बन्द हुन्छ। विदेशी लगानीलाई पनि राष्ट्रिय हित, प्रविधि हस्तान्तरण र रोजगारी सिर्जनासँग जोडेर मात्र अनुमति दिनुपर्छ। स्वदेशी पुँजीलाई व्यवस्था गर्दै विदेशी पुँजीलाई मात्र प्राथमिकता दिने नीति दीर्घकालीन रूपमा राष्ट्रका लागि घातक हुन्छ। राष्ट्रिय पुँजीको संरक्षण र सुदृढीकरण नै नेपालको आर्थिक समृद्धि तथा आत्मनिर्भरताको मुख्य आधार हो। जबसम्म उद्योगी र व्यवसायीले ढुक्क भएर काम गर्ने वातावरण बन्दैन, तबसम्म नेपाल आत्मनिर्भर र स्वदेशी पुँजीको संरक्षण सम्भव छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
भारतमा नेपाली चिया बिक्रीमा पुनः समस्या देखिएको छ। नेपालबाट निर्यात भई भारतीय बजारमा पुगिसकेको नेपाली चिया बिक्रीमा समस्या भएपछि नेपाली व्यवसायी समस्या परेका छन्। सीमानाकाबाट भन्सार जाँच पास भई आयातकर्ताको गोदाममा पुगेपछि गुणस्तर कम भएको बहानामा नेपाली चिया बिक्रीमा समस्या भएको हो।
नेपालमा उत्पादन हुने सिटिसी र अर्थोडक्स चियाको विश्व बजारमा माग बढ्दो छ। हावापानी, चियाको बोटको उमेरका कारण नेपाली चिया भारतसहित विश्व बजारमा गुणस्तरीय मानिन्छन्। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार एक वर्षमा 3 अर्ब बढीको चिया निर्यात हुने गरेको छ। नेपालबाट निर्यात हुने चियामध्ये करिब 80% भारतमा जाने गरेको छ। बाँकी 20% चीन, जापान, जर्मनी, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा निर्यात हुने गरेको छ। तर प्रमुख निर्यात बजारका रूपमा रहेको भारतले भने बेला बेलामा विभिन्न कारण देखाउँदै चिया आयातमा अवरोध खडा गर्ने गरेको छ। यसकै पछिल्लो उदाहरण हो भारतीय बजारमा पुगेको 3 लाख किलो भन्दा बढी नेपाली चिया गुणस्तर परीक्षणका नाममा फेरि अलपत्र पर्नु। यस्तै भारतले चिया आयातमा कडाई गरेसँगै नेपाली उद्योगहरूमा समेत 7 लाख किलो भन्दा बढी तयारी चिया थन्किएको छ। यो सँगै नेपाली चिया उद्योग नै बन्द हुने अवस्थाको सिर्जना भएको छ। भारतले सन् 2026 को मे 1 देखि नेपालबाट आयात हुने चियामा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर SOP लागू गरेको छ। यसअनुसार हरेक गाडीको चिया छुट्टा छुट्टै परीक्षण गर्नुपर्ने, प्रतिवेदन आउन 20 दिनभन्दा बढी लाग्ने र नतिजा नआएसम्म बिक्री गर्न नपाइने व्यवस्था गरेको छ। यसका बावजुद पनि नेपालबाट निरन्तर निर्यात बढिरहेको नेपाली चियालाई प्रतिबन्ध लगाउन भारतीय निकायहरूले बेला बेलामा विभिन्न कारणहरू देखाउँदै अवरोध सिर्जना गर्ने गरेका छन्। चैत्रको अन्तिम साताबाट चिया निर्यात हुन नसकेपछि व्यवसायीहरूको पहलमा चिया निर्यात सुरु भएको थियो। तर फेरि नयाँ खालको समस्या देखाउँदै चिया निर्यातमा भारतले अवरोध सिर्जना गरेको हो। यसअघि मेची भन्सार कटेपछि प्रत्येक ट्रकको स्याम्पल टेस्ट गर्दै आइएकोमा यसपटक भने भारतीय बजारमै पुगिसकेको चिया बिक्रीमा समस्या भएको छ। यसअघि प्रत्येक ट्रकको स्याम्पल परीक्षण हुने भए पनि अहिले प्रत्येक बोराको स्याम्पल परीक्षण गर्न थालिएपछि चिया बिक्रीमा अवरोध भएको हो। यसअघि भने सिमाना कटेपछि प्रत्येक ट्रकको स्याम्पल परीक्षण गरी गुणस्तरको प्रमाणपत्र ल्याउनु पर्ने व्यवस्था थियो। नेपालमा चियाको गुणस्तर परीक्षण मापन गर्ने ल्याब नभएका कारण चैत्रको अन्तिम सातादेखि भने नीतिगत रूपमै सरकारी ल्याबबाट मात्रै परीक्षण गराउनु पर्ने नियम लगाएपछि चैत्रको अन्तिम साताबाट नेपाली चियाको निर्यातमा अघोषित प्रतिबन्ध लागेको हो। व्यवसायी र सरकारको कूटनैतिक पहलमा भारतीय टी बोर्डले सरकारी ल्याबमा मात्रै परीक्षण गराउनु पर्ने नियम तत्कालका लागि रोकेको थियो। सरकारी ल्याबबाट मात्रै परीक्षण गराउनु पर्ने नियम हटाए पनि प्रत्येक बोराको स्याम्पल परीक्षण गर्न लगाएपछि गोदाममा पुगेको चिया बिक्रीमा समस्या देखिएको छ। समयमै समस्या समाधानको उपाय ननिकालेका कारण झापा र इलामका विभिन्न कारखानाबाट निर्यात भएको चिया भारतीय बजारमा परीक्षणका नाममा अलपत्र परेको हो। यसबाट नेपाललाई वार्षिक 3.5 अर्ब रुपैयाँको निर्यात गुम्ने जोखिम समेत बढेको छ। नेपाली चियाको माग विश्व बजारमा बिस्तारै बढ्दै गए पनि हालको मुख्य बजार भनेको भारत नै हो। नेपाली प्रयोगशालामा समस्या भएको र भारतले मागेअनुसार गुणस्तर दिन नसकेको आरोप लगाउने गरेको छ, जुन बहाना मात्रै भएको नेपाली व्यवसायीको बुझाइ छ। यो समस्याको दीर्घकालीन समाधान गर्न सीमा क्षेत्रमा तत्काल अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला स्थापना गर्न सरकारले तत्काल पहल गर्नुपर्ने देखिन्छ। नेपालका लागि चुलिदो व्यापार घाटा, नेपालबाट थोरै उत्पादन मात्रै निर्यात, विदेशी विनिमय सञ्चितमा परिरहेको दबावदेखि चिया उत्पादकलाई प्रोत्साहन गर्नका लागि समेत यो कार्य सरकारको प्राथमिकतामा पर्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
काठमाडौँ महानगरपालिकाले अव्यवस्थित बसोबासी तथा नदी किनारका जोखिमपूर्ण बस्ती व्यवस्थापनका लागि नयाँ दृष्टिकोण अघि सारेको छ। आइतबार आर्थिक वर्ष 2083-84 का लागि आफ्नो वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले सुकुम्बासी बस्ती हटाउने विषयमा सृजना भएको तनाव र विवादलाई मध्यनजर गर्दै यसपटक महानगरपालिकाले बल प्रयोग भन्दा पनि संघीय र प्रदेश सरकारसँगको प्रत्यक्ष समन्वय, त्रिपक्षीय साझेदारी र सामूहिक आवास निर्माणको नीतिलाई केन्द्रमा राखेको बताउनुभयो। नदी किनार तथा सार्वजनिक स्थानका जोखिमपूर्ण बस्तीहरूबाट नागरिकहरूको सुरक्षित उद्धार गरिने लक्ष्य महानगरले लिएको छ।
सुशासन तथा शासकीय प्रबन्ध। नेपालको संविधान, सङ्घीय तथा प्रदेश कानुनहरू र नेपाल सरकारको नियम अनुसार तीन तहका सरकारका लागि कार्य विस्तृतीकरण प्रतिवेदनमा तोकिएको अधिकार र जिम्मेवारीको प्रयोग तथा प्रचलन गर्न गराउन आवश्यक कानुनी तथा संस्थागत प्रबन्ध गरी स्थानीय सरकारको भूमिकालाई जनस्तरमा अनुभूति गर्ने गरी शासकीय अभ्यास गरिनेछ।
महानगरले सुशासन, डिजिटल सेवा र सहरी व्यवस्थापनलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। सुशासन, डिजिटल प्रविधिको उपयोग, कर्मचारी व्यवस्थापन तथा सहरी सुव्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माणमा सहयोग गर्ने गरी नीति तथा कार्यक्रम ल्याइएको उहाँले बताउनुभयो। सहरको सौन्दर्य र सुरक्षामा असर पुर्याउने विज्ञापन सामग्रीलाई पूर्ण रूपमा निषेध गर्ने उहाँको भनाइ छ। सवारी पार्किङ व्यवस्थापनको लागि थप अध्ययन गरी कार्यान्वयन गर्ने उहाँले बताउनुभयो।
ज्येष्ठ तथा अशक्त नागरिकसँग महानगर अभियान सञ्चालन गरी ज्येष्ठ तथा अशक्त नागरिकको घरमै स्वास्थ्य तथा परामर्श सेवा निशुल्क उपलब्ध गराइनेछ। 75 वर्ष उमेर पुरा भएका वरिष्ठ ज्येष्ठ नागरिकहरू तथा पूर्ण अशक्त अपाङ्गता भएका महानगरवासीहरूलाई पोषण भत्ता उपलब्ध गराइनेछ। सहयोगापेक्षी सडक आश्रित मानव मुक्त काठमाडौँको घोषणालाई साझेदार निकायहरूको समन्वय र सहकार्यमा प्रभावकारी कार्यान्वयन गरी मानवीयताको सहर काठमाडौँ, the city of humanity भन्ने मूल सन्देशलाई कार्यान्वयन गरिनेछ।
सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन महानगर तथा सबै वडा कार्यालयमा एक द्वार सेवा केन्द्र सञ्चालन गर्ने, विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीका लागि इन्टर्नसिप, फेलोसिप तथा पार्ट टाइम इङ्गेजमेन्ट कार्यक्रम सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो।
मनसुन सुरु भएसँगै इलाम लगायतका पूर्वी पहाडी जिल्लाहरूसँगै देशका अन्य भूभागबाट कुनै पनि समयमा सम्पर्क विच्छेद हुन सक्ने उच्च जोखिममा परेका छन्। विपदका ठूला घटनाहरू स्थानीय तहको स्रोत र साधनले सम्बोधन हुन नसकिने भएकोले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई आर्थिक र प्राविधिक रूपमा मजबुत बनाउनु पर्नेमा जानकारहरूले जोड दिएका छन्।
गत वर्षको भारी वर्षाका कारण इलामका सडक तथा अन्य भौतिक पूर्वाधारहरूमा पुगेको क्षति र ठूला ठूला पहिरो गएका स्थानको पुनर्निर्माण हुन सकेको छैन। विपदका कारण भत्किएका सडक र पुलहरू बेलैमा मर्मत हुन नसक्दा यस वर्ष इलामको आर्थिक उत्पादन बाहिर पठाउन नसकिने र जिल्ला नै सम्पर्कविहीन हुन सक्ने खतरा बढेको हो। वर्षातको समयमा आउने बाढी र पहिरोका घटनाले इलाम फेरि पनि सडक सञ्जालबाट अलग हुन सक्ने खतरा देखिएको छ। गत वर्ष असोज 18 र 19 गतेको विनाशकारी वर्षापछिको बाढी र पहिरोबाट इलामका विभिन्न स्थानीय तहले ठूलो नोक्सानी बेहोर्नु परेको थियो।
लस एन्ड ड्यामेज यस्तो धेरै भयो, यो हामीले 4 वर्षभित्र चाहिँ गरेका विभिन्न चाहिँ भौतिक संरचना बाटाघाटाहरू, कलभर्टहरू, पुलहरू समेतलाई क्षति पुगेको छ। हामीले चाहिँ यही केचना कञ्चन जग्गा अन्तर्गत चाहिँ एउटा पुवा खोलामा ठुलो प्रयत्न गरेर नगरपालिकाको तर्फबाट चाहिँ त्यो जोडबल गरेर हामीले एउटा बेली ब्रिज दिएको थियो, त्यो बेली ब्रिज पनि बगायो।
यो सँगै मेची राजमार्ग अन्तर्गत इलामको माईखोला खण्डमा पर्ने राजदुवाली क्षेत्रमा ठूलो पहिरोका कारण सडक पूर्ण रूपमा सुचारू गर्न कठिनाई भइरहेको छ। उक्त खण्डमा पहिरो झरिरहने भएकाले दैनिक रूपमा गाडीहरूको लामो लाइन लाग्ने तथा कतिपय अवस्थामा गाडी सञ्चालन गर्न पनि कठिन हुँदा यात्रुहरूले सास्ती खेप्नु परेको छ। वर्षात सुरु भइसकेकाले यो खण्ड अझ बढी संवेदनशील र जोखिमपूर्ण बन्दै गइरहेको छ।
खानेपानीदेखि लिएर सिँचाइ, त्यसपछि बाटाघाटाहरू र कृषि उत्पादनका सन्दर्भमा चाहिँ बाली नाली ठुलो परिमाणमा चाहिँ हाम्रो क्षति भयो। जुन सोच राखेको थियौँ त्यो ढङ्गबाट चाहिँ पुनर्स्थापना हुन सकेन। हाम्रो चाहिँ लगभग 300 350 जना त हाम्रो विस्थापितहरू पूर्ण विस्थापित लगभग 200 को हाराहारीमा होला। अब हामीलाई जम्मा जम्मा चाहिँ 15-20 करोडभन्दा चाहिँ बढीको हाराहारीमा चाहिँ हाम्रो चाहिँ नोक्सानी छ। विपद प्राधिकरणबाट जम्मा 60 लाख रुपियाँ मात्रै आएको अवस्था छ। 0.5% पनि त्यसले त काम गर्न सक्दैन। त्यहाँ ल्यान्डस्लाइडले हामीले त्यो बाटो बनाउन सकिरहेको अवस्था छैन। यात्रुहरूलाई तपाईँ आवागमनमा चाहिँ ठुलो एउटा चाहिँ समस्या पनि सिर्जना भइरहेछ।
इलाम नगरपालिकाको कुल बजेट धेरै देखिए पनि अधिकांश रकम सामाजिक सुरक्षा, शिक्षक तथा कर्मचारीहरूको तलब भत्ता र प्रशासनिक कार्यमै खर्च हुने भएकाले अधिकतम 15 करोड रुपैयाँ मात्र परिचालन गर्न सक्ने अवस्था रहेको छ। गत वर्ष विपदको समयमा विपद प्राधिकरणबाट जम्मा 60 लाख रुपैयाँ मात्र बजेट प्राप्त भएको र त्यसले कुल क्षतिको 0.5% काम पनि धान्न नसक्ने अवस्था देखिएको छ।
हामीले त डिजास्टरको तत्कालै इलाम नगरपालिकाको तर्फबाट क्विक रेस्पोन्स गर्नुपर्छ भनेर हामीले साना अलिक कम महत्त्व भएका योजनालाई काटेर 2 करोड बराबरको हाराहारीमा पैसा म्यानेज गरेर हामीले बाली नाली नोक्सानी भएका, राहत केन्द्रको मापदण्डभित्र नपरेका त्यस्ताहरूलाई चाहिँ हामीले राहत प्रदान चाहिँ गर्ने काम गऱ्यौँ। अब बजेटको चाहिँ हाम्रो भोल्युम त अत्यन्तै ठुलो देखिन्छ। हामी लगभग 1 अरब चाहिँ 14-15 करोडको हाराहारीमा चाहिँ हाम्रो बजेट बन्छ। तर के छ भने त्यहाँभित्र चाहिँ सामाजिक सुरक्षा, शिक्षकहरूको, सकाहरूको तलब भत्तामै हाम्रो जान्छ सबै। त्यो हुनाले हामीले 14-15 करोडभित्रबाट चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो हाइवे यति क्षति भएको छ त, त्यो हाइवे त अहिले बनाउन सकेको छैन सङ्घीय सरकारले।
विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको इलामको भौतिक पूर्वाधार विकास र पुनर्निर्माणका लागि सङ्घीय सरकारले रकम विनियोजन नगरेपछि स्थानीय जनप्रतिनिधिहरूले गम्भीर गुनासो र चिन्ता व्यक्त गरेका छन्। विपदका कारण भत्किएका सडक र पुलहरू बेलैमा मर्मत हुन नसक्दा यस वर्ष इलामको आर्थिक उत्पादन बाहिर पठाउन नसकिने र जिल्ला नै सम्पर्कविहीन हुन सक्ने खतरा बढेको छ। विपदका ठूला घटनाहरू स्थानीय तहको स्रोत र साधनले मात्रै सम्बोधन गर्न सम्भव नहुने हुँदा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई आर्थिक र प्राविधिक रूपमा मजबुत बनाउनु पर्नेमा यहाँका जनप्रतिनिधिहरूले जोड दिएका छन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री शिशिर खनाल 4 दिने चीन भ्रमणका लागि बेजिङ पुग्नु भएको छ। बालेन्द्र शाह नेतृत्वमा गत चैत 13 गते बनेको नयाँ सरकारको सन्देश लिएर परराष्ट्र मन्त्री खनाल बेजिङमा पुग्नु भएको हो। मन्त्री खनालले आइतबार बेजिङमा नेपाली समुदायसँग संवाद समेत गर्नुभएको छ। नयाँ सरकारको सन्देश बोकेर आइतबार मध्याह्न उहाँ बेजिङ पुग्नु भएको हो। अब परराष्ट्र मन्त्री शिशिर खनालले बेजिङमा रहँदा त्यहाँ स्थित समकक्षी वाङ सहित चीनका उच्च अधिकारीहरूसँग संवाद गर्ने तालिका छ। यसअघि दक्षिणी छिमेकी भारत पुगिसकेका परराष्ट्र मन्त्री खनाल उत्तरी छिमेकीसँग पनि सरकारको सहकार्यका लागि विभिन्न तहमा छलफल गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खनाल चीन जानुभएको हो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले देश विगत 10-15 वर्षदेखि निहित स्वार्थ समूहहरूको प्रभावमा रहेको दावी गर्दै सरकार त्यसलाई तोड्ने अभियानमा रहेको बताउनु भएको छ। आइतबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा राजनीतिक नेतृत्वदेखि राज्यका विभिन्न अङ्गहरू समेत स्वार्थ समूहको कब्जामा रहेको तथ्यहरू खुलिरहेको बताउनुभयो। उहाँले मुलुकको इतिहासकै सबैभन्दा ठूलो वित्तीय घोटालाको फाइल 1 खर्बभन्दा बढी बिगो मागसहित प्रक्रियामा रहेको जिकिर गर्नुभयो।
विगत 10-15 वर्ष यो देश निहित स्वार्थ समूहहरूको कब्जामा थियो, टोटल्ली क्याप्चर्ड, पोलिटिसियनहरू उनीहरूको गोजीमा, अन्य राज्यका अङ्गहरू उनीहरूको इन्फ्लुएन्समा, र त्यसलाई पनि हामी तोड्दैछौँ। नेपालीको हिस्ट्रीमा सबभन्दा ठुलो financial scandal has now been prosecuted. 1 खर्बभन्दा बढी बिगो मागेर तपाईँहरूले देखिराख्नु भएको छ। If you read the story behind all that, what they did in cahoots and in collusion with यो देशका रिस्पोन्सिबल निकायहरू, अङ्गहरू, व्यक्तिहरू।
मन्त्री वाग्लेले मुलुकको अर्थतन्त्रलाई औपचारिकीकरण गर्ने र युवा उद्यमीहरूलाई प्रोत्साहन गर्न सरकारले कर प्रणाली तथा सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन सुरु गरेको बताउनुभयो। करको बोझ र कानुनी झन्झटका कारण व्यवसाय बन्द गरेर बसेका वा लुकेर बस्न बाध्य भएका साना उद्यमीहरूका लागि सरकारले विशेष आम माफीको योजना ल्याएको जानकारी दिनुभयो।
यो देशमा केही हुँदैन, यो देश कहिल्यै बन्दैन, मेरो एसपिरेसन, मेरो सपना रियलाइज गर्ने हो भने म विदेशै जानुपर्छ भन्ने जुन भाष्य स्पेसली लास्ट 10, 12, 15 इयर्समा बनेको थियो, त्यसलाई हामी अब चिर्न थालेका छौँ। And we need you as our allies, we need you as our advocates. र तपाईँहरू आउनुहोस्, भन्नुहोस्, यो चाहिँ भएन है, यसमा सुधार गरौँ भन्यो भने दोस्रो तेस्रो वर्षमा गए पनि हामी त्यसलाई क्रमिक सुधार गर्दै जान्छौँ। यद्यपि बजेट कुर्नु पर्दैन, बजेट भनेको त सङ्घीय सरकारको आम्दानी र व्ययको एउटा एस्टिमेट हो।
सार्वजनिक सेवा प्रवाहलाई झन्झटमुक्त बनाउन सरकारले मालपोत, राहदानी र लाइसेन्स जस्ता कार्यालयहरूमा आमूल सुधार गरिरहेको उहाँले बताउनुभयो। नागरिक एप मार्फत थप 100वटा सेवाहरू उपलब्ध गराउने तयारी भइरहेको जानकारी दिँदै उहाँले डिजिटल माध्यमबाट सेवा प्रवाह गरी बिचौलियाहरूको भूमिका अन्त्य गर्ने स्पष्ट पार्नुभयो।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानको रूपमा अघि बढाएको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय युवा उद्यमशीलता सम्मेलन 2083मा बोल्दै उहाँले रोजगारीको अवसर सृजना गर्नका लागि सरकारले रोजगारदाता लगायतका सम्बन्धित पक्षसँग व्यापक छलफल गरेर अघि बढ्ने योजना बनाएको बताउनुभयो। बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी राम्रो कानून बनाएर त्यसबाट पनि रोजगारीको अवसर सृजना गर्न चाहेको उहाँको भनाइ छ।
हामी युवालाई सिप, रोजगार र उद्यमसँग जोड्ने कामलाई राष्ट्रिय अभियानका रूपमा बढाएका छौँ। अबको दशकलाई decade of the national employment promotion भनेर घोषणा पनि गरेका छौँ र यो डिकेडमा चाहिँ हामीले ट्रापाटाइट कोअपरेसन गर्ने हो। गभर्मेन्ट, इम्प्लोयर र इम्प्लोइको बिचमा चाहिँ कोअपरेसन गरेर रोजगार कसरी सिर्जना गर्न सकिन्छ यसमा छलफल गरौँला, यसमा कामहरू गरौँला।
मन्त्री यादवले सरकारले विदेश गएका युवाहरूलाई पनि स्वदेशमा नै रोजगारीको अवसर दिने अठोट सहित काम गरिरहेको बताउनुभयो।
काठमाडौँ प्रवेश गर्ने मुख्य लाइफलाइनको रूपमा रहेको नागढुङ्गा 9 विशेष मलेखु सडक खण्ड अन्तर्गत धादिङको धारके बजार क्षेत्रमा रोकिएको कालोपत्रे गर्ने कार्य पुनः सुरु भएको छ। पश्चिम एसियामा बढ्दै गएको भू राजनीतिक तनावका कारण नेपालमा अलकत्रा अर्थात् बिटुमिन आयात ठप्प भएपछि यो महत्त्वपूर्ण सडक विस्तार र पुल निर्माणको काम लामो समयदेखि प्रभावित बनेको थियो। सडक निर्माण व्यवसायी सहदेव खड्काका अनुसार बिटुमिनको अभावका कारण केही समय ठप्प प्राय बनेको सडकको काम आयातमा भएको सामान्य सुधारसँगै पुनः सञ्चालनमा ल्याइएको हो। हाल अत्यन्तै संवेदनशील र सवारी चाप बढी हुने क्षेत्रहरूलाई प्राथमिकतामा राखेर कालोपत्रे गर्ने काम अगाडि बढाइएको छ। यद्यपि लामो समयको प्रतीक्षापछि कच्चा पदार्थ उपलब्ध भए पनि प्रतिकूल मौसमका कारण कामलाई सोचे जस्तो गति दिन कठिनाई भइरहेको व्यवसायी खड्काले बताउनुभयो। यो सडक खण्ड सङ्घीय राजधानी काठमाडौँलाई देशको पूर्वी र पश्चिमी भागसँग जोड्ने सबैभन्दा व्यस्त मार्ग हो। दैनिक हजारौं सवारी साधन गुड्ने यस सडकमा कालोपत्रे नहुँदा हिउँदमा धुलो र वर्षायाममा हिलोको समस्याले यात्रु तथा स्थानीय बासिन्दा आक्रान्त भएका छन्। मध्यपूर्वी देशहरूमा जारी द्वन्द्वका कारण पेट्रोलियम पदार्थ र बिटुमिन जस्ता निर्माण सामग्रीको विश्वव्यापी आपूर्ति श्रृङ्खला खलबलिँदा नेपालका धेरै विकास निर्माणका आयोजनाहरू प्रत्यक्ष मारमा परेका छन्।
सरकारले देशको वर्षौं पुरानो जटिल भूमि समस्या समाधानका लागि नयाँ र कडा प्रशासनिक कदम चालेको छ। विगतका राजनैतिक आयोगहरूले वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिन नसकेको इतिहासलाई बदल्दै यसपटक बालेन्द्र शाह नेतृत्वको सरकारको योजना अनुसार मन्त्री परिषद बैठकले पूर्ण रूपमा कर्मचारी तन्त्रमा आधारित भूमि समस्या समाधान प्रशासनिक समिति गठन गरेको छ। एक रिपोर्ट।
विशेष अदालतका पूर्व न्यायाधीश बलभद्र बास्तोलाको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरिएको छ, जसमा सदस्यहरू पद्मिती सोरेती, अमीर प्रसाद नेउपाने, रेहना श्रेष्ठ र सदस्य सचिव नापी विभागका उपनिर्देशक सुशील डङ्गोल रहेका छन्। यो समितिको कार्यकाल स्पष्ट रूपमा 500 दिनको तोकिएको छ र काम पूरा नभए बढीमा 100 दिन थप गर्न सकिने कानुनी व्यवस्था गरिएको छ। यसपछि यो समिति स्वत विघटन हुनेछ।
विगतमा जिल्ला भूमि आयोगहरूमा राजनीतिक दलका स्थायी नेता कार्यकर्ता भर्ती गर्दा वास्तविक भूमिहीन भन्दा दलीय पहुँच भएकाहरूले फाइदा उठाउने जोखिम उच्च थियो। यसपटक भने जिल्ला स्तरमा पूर्ण रूपमा कर्मचारीहरूको समिति बनाइएको छ, जसको नेतृत्व स्वयं प्रमुख जिल्ला अधिकारीले गर्नेछन्। यो संरचनाले राजनीतिक पूर्वाग्रह रोक्नुका साथै छुट्टै गाडी, इन्धन र कार्यालयको खर्च कटौती गरी राज्य कोषको ठूलो भार बचाउनेछ। जिल्ला समितिका पदाधिकारीहरूलाई साबिकको तलबमा 25% थप सुविधा मात्र दिइनेछ र कार्यालय नापी वा सिडिओ कार्यालयभित्र व्यवस्थापन गरिनेछ। सबै जिल्लामा कामको चाप एकनासको नभएकाले प्राप्त निवेदनका आधारमा जिल्ला समितिको कार्य अवधि तोकिएको छ, जसमा 5000 भन्दा बढी निवेदन भएका जिल्लालाई काम सम्पन्न गर्न 500 दिन, 1000 देखि 5000 सम्म निवेदन भएका जिल्लालाई काम सम्पन्न गर्न 200 दिन र 1000 भन्दा कम निवेदन भएका जिल्लालाई जम्मा 150 दिनभित्र काम पूरा गरिसक्नुपर्ने समयसीमा दिइएको छ। यस अवधिभित्र भूमिहीन, दलित र सुकुम्बासीलाई लाल पूर्जा वितरण गरी अव्यवस्थित बसोबासीको उचित व्यवस्थापन गरिनेछ। अनुगमनलाई कडा बनाउन जिल्ला समितिले हरेक महिना सकिएको 7 दिनभित्र र केन्द्रीय समितिले महिना समाप्त भएको 15 दिनभित्र प्रगति प्रतिवेदन बुझाउनु पर्नेछ। नयाँ नियम अनुसार लक्षित वर्ग भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाको सीमा पनि तोकिएको छ। सुकुम्बासीलाई आवासका लागि काठमाडौँ उपत्यका तथा महानगर, उपमहानगर र नगरपालिकाका सहरी इलाकामा बढीमा 4 आना र अन्य क्षेत्रमा बढीमा 340 वर्ग किलोमिटर जग्गा मिल्नेछ। कृषिका लागि भने तराई र भित्री मधेसमा बढीमा 6 कट्ठा र पहाडी तथा हिमालय क्षेत्रमा बढीमा 6 रोपनी उपलब्ध गराइनेछ। अव्यवस्थित बसोबासीलाई आवासका लागि सहरी क्षेत्रमा बढीमा 4 आना र अन्य क्षेत्रमा बढीमा 2 कट्ठा 13 धुर वा 1 रोपनी 13 आनाको सीमा तोकिएको छ। कृषिका लागि देशभर बढीमा 1.5 बिघासम्म मात्र जग्गा पाइनेछ र तोकिएको सीमाभन्दा बढी जग्गा भोगचलन गरेको पाइएमा उक्त अतिरिक्त जग्गा सरकारले फिर्ता लिनेछ। यो योजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको अव्यवस्थित बसोबासीले यो जग्गा सित्तैमा पाउने छैनन्। उनीहरूले सरकारलाई निश्चित शुल्क बुझाउनु पर्नेछ। शुल्क निर्धारणका लागि बसोबासीहरूको आम्दानीको स्रोत, घरको बनावट, रोजगारी र अन्यत्र जग्गा भए वा नभएको सूचकका आधारमा धनी र गरिबको आर्थिक वर्गीकरण गरिनेछ। आर्थिक रूपमा सबल रहेकाहरूबाट बढी राजस्व लिइनेछ भने विपन्नलाई सहुलियत शुल्कमा मात्र लाल पूर्जा दिइनेछ। सरकारले हकबन्दीभन्दा बढीको जपत जग्गा, आयोजनाको प्रयोग नभएको जग्गा र सडक मापदण्डभन्दा बढीको अतिरिक्त जग्गा सुकुम्बासीलाई वितरण गर्नेछ। तर नदी किनार, पहिरो वा बाढीले जोखिमयुक्त क्षेत्र, राष्ट्रिय निकुञ्ज, आरक्षण र सक्रिय वन क्षेत्रको जग्गा भने कुनै पनि हालतमा वितरण गरिने छैन। विगतमा लाल पूर्जा वितरणलाई राजनीतिक स्टन्ट र चुनावी लोभको हतियार बनाई मन्त्री र प्रधानमन्त्री हेलिकप्टर चढेर बाँड्न जाने गरे तापनि यसपटक यो शैली परिवर्तन गरिएको छ। अब लाल पूर्जा वितरण गर्दा कुनै राजनीतिक तामझाम हुने छैन। प्रमुख जिल्ला अधिकारी र मालपोत कार्यालयका प्रमुखले प्रशासनिक प्रक्रिया पूरा गरी शान्तपूर्वक वास्तविक सुकुम्बासीको हातमा लाल पूर्जा सुम्पिने व्यवस्था मिलाइएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपाल पत्रकार महासंघले जिम्मेवार पत्रकारिता, संसदीय रिपोर्टिङ तथा सामाजिक सञ्जालको प्रभावकारी प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। महासंघले आइतबार काठमाडौँमा संसदीय मामिला रिपोर्टिङ गर्दै आएका पत्रकारहरूलाई उक्त अभिमुखीकरण कार्यक्रम दिएको हो। कार्यक्रममा पत्रकारिताको व्यावसायिक मर्यादा, तथ्यमा आधारित समाचार सम्प्रेषण, संसदीय गतिविधिको प्रभावकारी रिपोर्टिङ तथा सामाजिक सञ्जालको जिम्मेवार प्रयोगका विषयमा जानकारी गराइएको छ। यसैबीच संघीय संसद सचिवालयका उपसचिव दशरथ धमलाले संसदीय पत्रकारहरूमा विधेयक प्रक्रिया, संसदीय प्रस्ताव, विषयगत समिति सबैको बारेमा जानकारी हुन अति आवश्यक रहेको बताउनुभयो।
संसदमा रिपोर्टिङ गर्न जाने कुनै पनि पत्रकार साथीहरूले एकैचोटि पास दिँदाखेरि कामै गर्न सम्भव छैन। त्यसले तिनवटा हानि गर्छ। एक, तपाईँ आफैलाई त्यसले सिद्ध्याउँछ, किनभने तपाईँले जथाभावी लेखिदिनुहुन्छ, नबुझेपछि लेख्दाखेरि के हुन्छ, लेख्नु त पऱ्यो, तपाईँले त्यो जब पाउनुभएको छ, न्युज त प्रडक्ट गर्नु पऱ्यो, लेख्नुहुन्छ, लेख्दा सबै कुरा थाहा हुन्न, कहीँ न कहीँ इरर हुन्छ। त्यो इरर कुरा चाहिँ पब्लिकले थाहा पाउँछ। पब्लिक फेरि अहिले यति चनाखो छ, तपाईँ हामीभन्दा सयौँ गुणा फरक छ, होइन?
नेपाल पत्रकार महासंघका पूर्वाध्यक्ष शिव गाउँलेले संसदीय पत्रकारहरू भनेको मुलुकको नीतिको रिपोर्टिङ गर्ने भएकोले जिम्मेवार हुनुपर्ने बताउनुभयो। संसद लोकतन्त्रको मन्दिर भएकोले संसदभित्र छिर्नु अघि पत्रकारहरूले आफूभित्र रहेका आग्रह पूर्वाग्रहहरू सबै त्यागेर जानुपर्ने बताउनुभयो।
तपाईँ मुलुकको पोलिसीको रिपोर्टिङ गर्ने पत्रकार हो। त्यो हुनाले म फेरि दोहोऱ्याउँछु, तपाईँ यो देशको नीतिको बारेमा रिपोर्टिङ गर्ने पत्रकार हो। एउटा क्लिप थिचिदिएपछि त गयो होइन त। अहिले त्यस्तो सजिलोबाट हुर्किया होइन हामी। हामीले त लेखेको तेस्रोचोटि पनि सम्पादकले च्यातेर डस्टबिनमा फालिदिन्थ्यो। बेला बेला तपाईँहरूले शब्द सुन्नुभएको छ कि छैन, यसो साथीभाइ साथीभाइ काने खुसी गरेर कसैले आज पनि सिद्ध्यायो भन्ने चलन थियो हाम्रो पालामा, किनभने च्यातेर फालिदियो भने फेरि लेख्नु पर्थ्यो।
वरिष्ठ पत्रकार हरिबहादुर थापाले नेपालको संसदीय इतिहासको बारेमा जानकारी गराउँदै संसदको काम सरकारको निगरानी राख्ने बताउनुभयो। सांसदको काम सरकारलाई निगरानी राख्ने भए पनि पछिल्लो समय संसदीय समितिहरूले निर्देशन नै दिन थालेको उहाँको भनाइ छ।
अथवा संवैधानिक अङ्गलाई पनि निर्देशन दिने, निर्देशन भन्ने शब्दको चाहिँ अलिक भूमिका मिसयुज भएको हो। संसदले दिने, सरकारले त्यही भएर उसले निगरानी गरेर यो सुधार भनेर दिने सिफारिस। अब कतिपय बेला सरकारलाई प्रतिकूल छ भने त्यो निर्देशन त कार्यान्वयन गर्न सक्दैन। कतिपय भाषाहरू चाहिँ हाम्रो त्यो अदालती टोनमा आउनु थाल्यो। संसदका भाषा पनि अदालतले दिनु सक्छ, फेरि उसको त शब्दावलीमा छ नि त, उसको रोक्नै पर्छ। संसदले दिएको त रोकेन भने के हुने भने अब त्यसको अर्को प्रोसेस होला। अदालतले रोक्यो भने फेरि फरक हो नि फेरि होइन, त्यो रोकेन भने फरक हो। त्यही निर्देशन शब्दको पनि अलिकति पहिला पहिला प्रयोग हुँदैन थियो, अहिले अलिक बढी नै प्रयोग हुन थाल्यो फेरि।
नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले पत्रकारहरू जिम्मेवार बनाउनको लागि अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो।
स्वदेशी उत्पादनलाई प्राथमिकता दिँदै उपभोक्तालाई एउटै स्थानबाट आवश्यक सामग्री खरिद गर्ने सुविधा प्रदान गर्ने उद्देश्यसहित सञ्चालन गरिएको दोस्रो संस्करणको ग्लोबल कन्ज्युमर एक्सपोले नयाँ उद्यमी तथा व्यवसायीलाई आफ्ना उत्पादन प्रवर्धन गर्ने अवसर उपलब्ध गराएको छ। एक रिपोर्ट। काठमाडौँको भ्रिकुटी मण्डप स्थित इभेन्ट सोल्युसनको आयोजनामा दोस्रो संस्करणको ग्लोबल कन्ज्युमर एक्सपो यहाँ सञ्चालन भइरहेको छ, जहाँ तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ स्वदेशी उत्पादनकर्ताहरू, उद्यमी, व्यवसायीहरू सहभागी भएका छन् र यहाँ नेपाली उत्पादन मात्र नभएर अन्य विदेशका उत्पादनहरू पनि जस्तै भारत, चीन, बङ्गलादेशका सामग्री तथा उपकरणहरू पनि यस प्रदर्शनीमा राखिएका छन्। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
भन्दा अगाडि त विदेशमा त त्यही विदेशीले अर्डर गरे भयो, नभए त यतिकै केही नै चल्दैन। चिन्दैन थियो, यति पनि बाटोमा हिँड्नुहुन्थ्यो, ए गाजाको लुगा त महँगो हुन्छ भनेर नसोधेर हिँड्नुहुन्थ्यो। अहिले चाहिँ धेरै मन पराइदिनु भइरहेछ। घरमा सबै फ्यामिलीहरू, दाइ भाइ, युवाहरू विदेशमा गयो, हजुरले जानु भइरहेछ, हजुरहरूले यस्तो बिजनेसमा नेपालमा नै यस्तो बिजनेस गरे हुने रहेछ भनेर भन्नुहुन्छ। हामी जस्तो सानो सानो भर्खर हामी जस्तो व्यवसायिकहरूलाई अलि साथ सपोर्ट दिएर मेसिन औजारको सहयोग गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तै मोबाइल कभरहरू निकालेका छौँ। अरू हामीसँग gift item, home decor, token of लभहरूको चाहिँ सामानहरू हामी उत्पादन गर्छौँ। विशेष त अब हाम्रै नेपालमै ह्यान्डमेड प्रडक्ट चाहिँ नेपालीले नै युज गरोस् भन्ने चाहिँ बाहिरको प्रडक्ट भन्दा नि हामी यहीँकै नेपालमा बसेर नेपाली प्रडक्ट युज गर्ने भन्ने चाहिँ हाम्रो मेन विशेषता हो। छैन। फेरि मेरो तामा पित्तलमा पनि प्योर ह्यान्डमेड र प्योर ब्रासमा काम गर्छौँ हामी। हामी कुनै मिसावट हुँदैन र हामी कसै मेसिन मेडबाट काम गर्दैनौँ, प्योर ह्यान्डमेड कार्भिङको काम गर्छौँ। त्यही भएर धेरै नै गाह्रो छ।
गत पुसदेखि हामीले राख्न थालेको हो। हामीले हाट बजारहरूमा हाम्रो नेपाली प्रोडक्टलाई, महिलाहरूलाई, उद्यमीहरूलाई चाहिँ यसरी चान्स दिनुभएको भएर त्यसरी त्यसरी हामी जान्थ्यौँ। अनि बिस्तारै बिस्तारै थाहा पाउँदै पाउँदै नि यहाँ पनि आएको हामी। एकदम खुसी लागेको छ। हाम्रो नेपालमा नि यस्तो चान्सहरू हामीले पाइरहेछौँ। हामी सानोतिनो बिजनेसबाट नै ठुलो हुने हो होइन। अनि त्यो भएर मलाई त एकदम राम्रो लागिरहेछ। अनि यस्तो चान्सहरू पनि हजुरहरूले जुन हामीलाई मिलाइदिनु भएको छ, जुन हामीले यसरी आएर आफ्नो प्रोडक्टहरू राख्न पाएको छौँ, त्यसमा पनि म धेरै खुसी छु।
हामी जस्तो यस्तो सानो उद्यमीहरूलाई चाहिँ सरकारले विभिन्न समयमा महिनामा अथवा 3 महिना 6 महिना वर्ष दिनमा चाहिँ बेला बेला चाहिँ मेला महोत्सव जस्तो हामीहरूको लागि चाहिँ फ्री अफ यस्तो स्टलहरू उपलब्ध गराइदिनु भयो भने अनि अरू सँगसँगै हामीले अब कुनै बेला हामीले धेरै धेरै हामीलाई पैसाहरूको खाँचो हुन्छ नि, आफूले सबै लगानी गर्न नसक्ने हुन्छौँ हामी होइन। त्यो बेलामा सहुलियत के एकदम सस्तो ब्याज दरमा चाहिँ ऋणहरू प्रोभाइड गरिदिनु भयो भने चाहिँ हामी जस्तो सानो सानो व्यवसायीहरूले चाहिँ यो क्षेत्रमा चाहिँ अझ राम्ररी अगाडि बढ्न सक्थ्यौँ होला भन्ने चाहिँ मलाई लाग्छ।
न्यू गभर्मेन्टबाट चाहिँ अब स्पेसली अब ट्याक्समा रिफर्म हुनु पर्यो, अनि र मेटेरियल्सहरूमा चाहिँ अब नो ट्याक्स हुनु पर्यो, अनि प्लस एन्ट्रीमा जुन भएको ट्याक्सहरू चाहिँ नेग्लिजिबल हुनु पर्यो र इम्पोर्टेड फिनिस गुड्सहरूमा चाहिँ ट्याक्स चाहिँ अलि बढी नै लगाउनु पर्यो। अनि त्यसपछि चाहिँ अनि यहाँको चाहिँ लोकल म्यानुफ्याक्चरर्सहरूलाई चाहिँ बेसी चाहिँ अलि मोटिभेसन पनि हुन्छ र कस्ट अफ प्रोडक्सनको हिसाबले पनि हामीले मोर कम्पिटेटिभ हुन्छौँ।
यहाँ सञ्चालन भइरहेको यस एक्सपोले विभिन्न थरीका उद्यमी तथा व्यवसायीहरूलाई सकारात्मक सन्देश दिएको छ र हामीले एक प्रकारको भाष्य सिर्जना गरेका छौँ, जहाँ हामीले भन्ने गर्छौँ नेपाली प्रोडक्ट तथा नेपालमै उत्पादन भएको प्रोडक्टहरू राम्रो हुँदैन भनेर। तर त्यो भाष्य सिर्जना चिर्ने उद्देश्यका साथ यस एक्सपोले महत्त्वपूर्ण भूमिका खेलेको छ र हामीले यस एक्सपोबाट यो सन्देश पनि जान दिन्छ कि यस एक्सपोका यस्ता साना साना एक्सपोहरूको कारणले गर्दा देशको अर्थतन्त्रमा मात्र नभएर दैनिक काम गर्ने उद्यमी तथा व्यवसायीहरूमा पनि सकारात्मक सन्देश जान्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
साङ्गठनिक र वैचारिक सङ्क्रमणकालीन चरणमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन अहिले नयाँ नेतृत्व चयन र रवि र बालेन पक्षबीचको शक्ति सन्तुलन तथा पुराना दलबाट आएका नेताहरूको व्यवस्थापनका कारण नेपाली राजनीतिको केन्द्रबिन्दु बनेको छ। स्थापनाकालदेखि नै सुशासन डिजिटल शासनको जगमा उदाएको यो वैकल्पिक शक्ति आकर्षक नाराबाट बाहिर निस्केर जनताको उच्च अपेक्षा अनुसार व्यवहारिक परिणाम दिनुपर्ने र आन्तरिक व्यवस्थापन मिलाउनु पर्ने निर्णायक मोडमा आइपुगेको छ।
वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशन अहिले नेपाली राजनीतिको केन्द्रबिन्दु बनेको छ। ओडा, पालिका र जिल्ला तहका अधिवेशनहरू सम्पन्न गर्दै पार्टी अहिले केन्द्रीय नेतृत्व चयन र आगामी वैचारिक दिशा निर्धारण गर्ने संवेदनशील चरणमा प्रवेश गरेको छ। यो महाधिवेशन केवल नयाँ कार्यसमिति चयन गर्ने प्राविधिक प्रक्रिया मात्र नभई पार्टीको आन्तरिक शक्ति सन्तुलन र भविष्यको मार्गचित्र तय गर्ने निर्णायक मोड बन्न पुगेको छ। पार्टीभित्र अहिले दुईवटा प्रभाव केन्द्रहरू देखिन थालेका छन्, जसलाई राजनीतिक वृत्तमा रवि पक्ष र बालेन पक्षका रूपमा विश्लेषण गर्न थालिएको छ। संस्थापक सभापति रवि लामिछानेको पकड मुख्य रूपमा पार्टीको सङ्गठनात्मक संरचना, कार्यकर्ता परिचालन र देशव्यापी सञ्जालमा मजबुत देखिन्छ। जिल्ला अधिवेशनका नतिजाले धेरै ठाउँमा लामिछाने पक्ष बलियो रहेको सङ्केत गरेको छ। अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाह बालेनको प्रभाव पार्टीको औपचारिक संरचनाभन्दा बाहिरको सामाजिक सञ्जालमुखी केही युवा पुस्तामा मात्र देखिएको छ, जुन अहिले आम नागरिकको नजरमा फितलो महसुस हुन थालेको छ। बालेन पक्षले रासोपाको रवि केन्द्रित दबदबालाई काउन्टर दिन पदाधिकारीका लागि प्रतिस्पर्धा गर्ने सामर्थ्य नै देखाउन सकेका छैनन्। विश्लेषकहरूका अनुसार रवि सङ्गठन निर्माणका मेरुदण्ड हुन् भने बालेन सजाइएको एउटा नाम मात्र हो। बालेन पक्षको सङ्गठनको पकड नाम मात्रको छ। सामाजिक सञ्जालभन्दा बाहिर बालेन पक्षको जनमत नै छैन भन्दा फरक पर्दैन। यी दुई पक्षबीच पार्टीमा प्रतिस्पर्धा हुने सम्भावना नै छैन। महाधिवेशनमा देखिएको अर्को महत्त्वपूर्ण प्रवृत्ति भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र जस्ता पुराना स्थापित दलहरूबाट आएका नेताहरूको बढ्दो सहभागिता हो। जिल्ला र प्रदेश तहको नेतृत्वमा पुराना दलका अनुभवी अनुहार पुगेका छन्। यसले रासोपालाई साङ्गठनिक व्यवस्थापन र चुनावी रणनीतिको अनुभव त दिएको छ, तर फरक फरक राजनीतिक संस्कार र कार्यशैलीबाट आएका नेताहरूलाई एउटै वैचारिक साँचोमा ढाल्नु चुनौतीपूर्ण छ। रासोपाले स्थापनाकालदेखि नै सुशासन, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र डिजिटल शासन प्रणालीलाई आफ्नो मुख्य एजेन्डा बनाउँदै आएको छ। महाधिवेशनपछि पार्टी उत्साहको चरणबाट बाहिर निस्केर वास्तविक शासन अभ्यास र परिणाममुखी चरणमा प्रवेश गर्नुपर्ने हुन्छ। तर रासोपाभित्र बालेन सरकारको विकल्प खोज्ने संकेत समेत देखिन थालिसकेका छन्। पुराना दलभन्दा भिन्न देखिने सम्भावना धेरै कम छ। परम्परागत प्रशासनिक संरचना र जरा गाडेर बसेको बिचौलिया संयन्त्रलाई चिरेर जनताले महसुस गर्ने गरी सेवा प्रभाव दिनु रासोपाका लागि फलामको चिउरा चपाउनु सरह नै देखिँदै गएको छ। नयाँ शक्तिप्रति जनताको अपेक्षा अत्यन्तै उच्च रहेकाले सुरुवाती चरणमै रोजगारी सिर्जना र सेवा प्रवाहमा ठोस सुधार नदेखिए जनसमर्थन घट्ने उच्च खतरा रहन्छ। अन्ततः रासोपाको भविष्य अब आकर्षक नारामा होइन, बरु महाधिवेशनपछिको व्यावहारिक कार्यान्वयन र आन्तरिक व्यवस्थापनको क्षमतामा निर्भर रहनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सरकारले देशभर बढ्दो वायु प्रदूषण नियन्त्रण गर्दै स्वच्छ वातावरण प्रवर्धन गर्न नेपाल स्वच्छ हावा तथा समृद्धि परियोजना एनक्याप आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। विश्व बैंकको 52 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 5 मिलियन अमेरिकी डलर अनुदान गरी करिब 8 अर्ब 71 करोड रुपियाँ बराबरको लगानीमा परियोजना सञ्चालन गर्न लागि हो। परियोजनाले औद्योगिक क्षेत्रलाई हरित ऊर्जातर्फ रूपान्तरण गर्दै वायु गुणस्तर सुधार गर्ने लक्ष्य राखेको छ। परियोजनाले वायु गुणस्तर व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउनेछ। उद्योगहरूलाई स्वच्छ ऊर्जामा रूपान्तरण गर्न सहयोग गरिने भएकाले औद्योगिक प्रदूषणमा उल्लेखनीय कमी आउने बताइएको छ।
परियोजनाले वायु गुणस्तर मापन केन्द्र विस्तार, विद्यमान स्टेशनको स्तरोन्नति, आधुनिक प्रयोगशाला उपकरण जडान तथा प्राविधिक जनशक्ति विकासमा समेत जोड दिनेछ। परियोजना अन्तर्गत जीवाश्म इन्धन र कोइलामा आधारित बोइलर तथा फर्नेसलाई विद्युत वा बायोमास प्रविधिमा रूपान्तरण गरिनेछ। विद्युतीय फर्नेसमा रूपान्तरण गर्ने उद्योगले कुल पुँजीगत खर्चको 20% सम्म अनुदान तथा बायो ब्रिकेट वा बायोपेलेटमा आधारित प्रणाली अपनाउने उद्योगले 10% सम्म अनुदान उपलब्ध गराइने जनाइएको छ। बाँकी रकम लामो अवधिको सहुलियतपूर्ण ऋण मार्फत उपलब्ध गराइनेछ। परियोजनाबाट 400 उद्योगले सहुलियतपूर्ण वित्तीय पहुँच पाउने, 300 उद्योगमा स्वच्छ बोइलर वा फर्नेस जडान हुने तथा 30 मिलियन अमेरिकी डलर बराबरको सहुलियत ऋण परिचालन हुने लक्ष्य राखिएको छ। निजी क्षेत्रबाट थप 18 मिलियन अमेरिकी डलर लगानी आकर्षित हुने अपेक्षा गरिएको छ। परियोजनाबाट देशभरका 400 औद्योगिक प्रतिष्ठान, ती उद्योगमा कार्यरत करिब 60,000 श्रमिक तथा काठमाडौँ उपत्यका र तराई क्षेत्रका करिब 1 करोड 80 लाख नागरिक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभान्वित हुने अपेक्षा गरिएको छ।
गत असोजमा आएको विनाशकारी बाढीले क्षतिग्रस्त बनेको बीपी राजमार्गको भकुण्डे बेसी नेपाल थोक खण्डमा असार 15 गते भित्रै सडक किनारबाट यातायात सञ्चालन गर्ने तयारी गरिएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले वर्षायाममा खोलाको डाइभर्सनले दुःख दिने अवस्थालाई मध्यनजर गर्दै मुख्य निर्माणाधीन सडकबाट सवारी साधन सुचारू गर्न लागेको हो। सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशका अनुसार सामान्य वर्षा हुँदा पनि अहिलेको डाइभर्सन बगाएर सडक अवरुद्ध भइरहेकोले वर्षा अघि नै माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने गरी कामलाई तीव्रता दिइएको छ।
धुलिखेल खावाको अहिले टोटल हाम्रो 4 किलोमिटर लम्बाइको हो, जसमध्ये 2.5 किलोमिटरमा पहिलो लेयरको बिटुमिनस वर्क भनेर हामी डिबिएम चाहिँ कम्प्लिट गरेका छौँ र 1.5 किलोमिटरको सब बेसको काम अहिले भइरहेछ। त्यसपछि बेस र डिबिएम गर्नलाई अब अहिले निकट भविष्यमा के हुन्छ हेरौँ, बिटुमिनको उपलब्धता त्यो अनुसारले अगाडि बढ्छ। अब अहिले अब सब बेस गरिसकेपछि उहाँले बिटुमिन उहाँसँग अहिले स्टकमा छैन हैन, मार्केटमा उपलब्ध भयो भने काम गर्छु भन्ने छ।
निर्माण व्यवसायीका प्रतिनिधि उत्तम ढुङ्गेलले रात दिन काम गरेर असार 15 भित्रै सडक सञ्चालन गर्ने लक्ष्य रहेको बताउनुभयो। उहाँका अनुसार बक्सी गुना खण्डको 230 मिटरमध्ये अब 70 मिटर मात्र बाँकी छ। आगामी 4-3 दिनमै त्यसलाई सवारी चलाउन सकिने गरी निर्माण भइरहेको छ।
अब हामीसँग यो हाम्रो बक्सीगुना भनेको चाहिँ नि यो हाम्रो सेक्सनको सबभन्दा क्रिटिकल सेक्सनै भयो। यसको 230 मिटर खण्डमध्ये अहिले हाम्रो यो 70 मिटर खण्ड अब हाम्रो काम एउटा माथिबाट बाटो कुदाउनलाई अर्को लिफ्ट गर्नलाई 70 मिटर खण्ड मात्र बाँकी छ। यसको लागि अब हामीलाई 4-5 दिनको समयमा हामीले माथिबाट गाडीहरू खुलाउनलाई इमर्जेन्सी केसमा खुलाइहाल्छौँ होइन। अरू फर्दर काम अगाडि काम हुँदै जान्छ अनि 15 दिनभित्रमा अर्को एक लिफ्ट गरेर यसलाई सुरक्षित रूपमा सञ्चालन गर्ने हाम्रो टार्गेट छ।
2081 असोज 12 र 13 गतेको बाढीले पूर्ण रूपमा क्षतिग्रस्त भएको भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको 29 किलोमिटर सडक खण्डलाई 3 भागमा विभाजन गरेर ठेक्का लगाइएको छ। पहिलो खण्डमा भकुण्डे बेसीदेखि 400 बेसी 11.8 किलोमिटरको काम चलिरहेको छ। नवकान्तिपुर लामा जेभीले काम गरिरहेको यस खण्डको भौतिक प्रगति 30% भन्दा बढी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेका डाक्टर धवल शमशेर राणाले वर्तमान सरकारको आयुलाई लिएर प्रश्न उठिसकेको टिप्पणी गर्नुभएको छ। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले धेरै गल्ती गरेकाले त्यसको आयुलाई लिएर देशभर प्रश्न उठिरहेको उहाँको जिकिर थियो। आइतबार काठमाडौँमा आयोजित राष्ट्रवादी पार्टी निर्माणार्थ जिम्मेवारी हस्तान्तरण तथा परिचयात्मक कार्यक्रममा बोल्दै नेता राणाले सरकारले समय दिन नपुग्दै गल्ती गरेकाले सरकारको नयाँ विकल्पको रूपमा आफूहरूले नयाँ पार्टी खोल्न लागेको दावी समेत गर्नुभयो। नयाँ पार्टीले राजा सहितको प्रजातन्त्र बोक्ने र मुलुकलाई हिन्दू राष्ट्र कायम गराउने गरी वर्तमान सरकारको विकल्प दिने उहाँले बताउनुभयो।
यो बालिन सरकार पनि के होला कसो होला भन्ने यो 100 दिन नपुग्दै तमाम प्रश्न चिन्हहरू उठिसके, तमाम गल्तीहरू गरिसके। यो बालिन सरकार असफल देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कङ्ग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजा सहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी।
त्यो विकल्प हुनेछ, त्यो विकल्प हाम्रो पार्टीले दिनेछ, नयाँ बन्ने पार्टीले दिनेछ। यो पार्टी अहिले स्थापित भइसक्यो।
महाअभियानका संयोजक दुर्गा प्रसाईले नेपालमा राज संस्था पुनर्स्थापना नभई देश र जनताले सुख र शान्ति नपाउने दावी गर्नुभयो। संयोजक प्रसाईले राज संस्था फर्काउन र गद्दीमा राख्नका लागि धवल शमशेर राणासँग आफूले मिलेर नयाँ पार्टी खोल्ने निर्णय लिएको पनि स्पष्ट पार्नुभयो।
मिल्ने बिग्रिने कुरै छैन। मिल्ने के बिग्रिने के का लागि, मिल्ने के का लागि पहिला उद्देश्य हुनु पर्यो नि। उद्देश्य दुईजनाको एउटै छ। नेपालको भूगोलको गर्वमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना नगरिकन यो देश र नेपाली जनताले सुख र शान्ति पाउँदैनन्। यही होइन हाम्रो उद्देश्य, यही हो भने हाम्रो उद्देश्य। जुन दिन राजा गद्दीमा बस्नुहुन्छ, राज संस्था फर्किन्छ र राजा गद्दीमा बस्छन् नि, त्यो दिन दाजु र भाइ दुईजना पहेँलो लुगा लगाएर जाउँला न खप्तर। के चाहिँ बिग्रिएको छ यहाँ? केही छ त दाइ? कस्ता कस्ता योगी महात्माहरू चाहिँ खप्तर बसेका हुन् नि त।
नयाँ पार्टीले आगामी स्थानीय तहमा भाग लिने घोषणा समेत गरिएको छ। संयोजक प्रसाईले नेता राणा र आफू बीच लक्ष्य सहितको सहकार्य भएकाले बीचमा फाटो आउन अवस्था नरहेको पनि बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट। Extreme Energy Drink.
चालु आर्थिक वर्ष 2082-83 को वैशाख मसान्तसम्म वाणिज्य बैंकहरूको नाफा उल्लेखनीय रूपमा बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार 20वटा वाणिज्य बैंकहरूले 10 महिनाको अवधिमा कुल 56 अर्ब 47 करोड 50 लाख रुपियाँ खुद नाफा आर्जन गरेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 18.16% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा बैंकहरूले 47 अर्ब 79 करोड 47 लाख रुपियाँ नाफा कमाएका थिए। समीक्षा अवधिमा सबैभन्दा ठूलो उछाल कुमारी बैंकको नाफामा देखिएको छ। बैंकको नाफा अघिल्लो वर्षको 48 करोड रुपियाँबाट झन्डै 8 गुणा बढेर 4 अर्ब 49 करोड रुपियाँ पुगेको छ, जुन करिब 833% वृद्धि हो। कुल नाफाको हिसाबले भने नबिल बैंक अग्रस्थानमा रहेको छ। नबिलले 7 अर्ब 66 करोड रुपियाँभन्दा बढी नाफा कमाउँदै शीर्ष स्थान कायम राखेको छ। यसको नाफा अघिल्लो वर्षको तुलनामा करिब 7.6% बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार 20 बैंकमध्ये 13वटा बैंकले नाफा बढाएका छन् भने 7वटा बैंकको नाफा घटेको छ। नाफा वृद्धि गर्ने बैंकहरूमा राष्ट्रिय वाणिज्य बैंक, सानिमा bank, Machhapuchhre bank, prime commercial bank, citizens bank लगायत रहेका छन्। त्यसैगरी Nepal SBI bank, NMB bank, Siddhartha bank, Himalayan bank, Laxmi sunrise bank तथा स्ट्यान्डर्ड चार्टर्ड बैंकले पनि मध्यम दरमा नाफा वृद्धि गरेका छन्। प्रभु बैंकको नाफा सबैभन्दा धेरै घटेको देखिएको छ, जसको नाफा करिब 42% खस्किएको छ। यसैगरी NIC Asia bank, Nepal investment mega bank, Nepal bank, Krishi Bikas bank, Everest bank र ग्लोबल आइएमई बैंकको नाफा पनि अघिल्लो वर्षको तुलनामा घटेको छ। समग्र बैंकिङ क्षेत्रमा नाफा वृद्धि भए पनि सबै बैंकमा समान प्रभाव नदेखिएको राष्ट्र बैंकको तथ्याङ्कले सङ्केत गरेको छ। बजारको अवस्था, कर्जा प्रवाह, ब्याजदर र सञ्चालन खर्च जस्ता पक्षहरूले बैंकहरूको नाफामा फरक फरक असर पारेको देखिन्छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेजिङले आफ्नो पहाडी क्षेत्रमा बाढी नियन्त्रणका लागि 5वटा जलाशय निर्माण गर्ने योजना अघि सारेको छ। चिनिया राजधानीले झण्डै आधा शताब्दी यता पहिलो पटक यस्तो ठूलो पहल सुरु गरेको बेजिङ जलस्रोत प्राधिकरणले जनाएको छ। यी 5 जलाशयहरू योङदेङ, जुमा, दासी र भेन्यू नदीहरूको माथिल्लो तटीय क्षेत्रमा अवस्थित रहने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्राधिकरणका अनुसार हालका वर्षहरूमा बेजिङले बाढी नियन्त्रण पूर्वाधार निर्माणलाई व्यापक रूपमा अगाडि बढाइरहेको छ। बाढीको पानीलाई रोक्न र बहाव कम गर्न प्रमुख नदीहरूको माथिल्लो क्षेत्रमा जलाशयहरू निर्माण भइरहेका छन्। त्यस्तै नदीको मध्य भागमा पानीको बहाव तीव्र बनाउन नदी सफा गर्ने ड्रेजिङ र तटबन्ध सुदृढीकरण गर्ने काम भइरहेको छ। बेजिङमा हाल 80वटा जलाशयहरू छन्, जसले 6830 वर्ग किलोमिटर पहाडी क्षेत्रलाई नियन्त्रण गर्दछ। यो सहरको कुल पहाडी क्षेत्रको 68% हो। यी 5 जलाशयको निर्माण सम्पन्न भएपछि नियन्त्रित पहाडी क्षेत्र 68%बाट बढेर 84% पुग्नेछ, जसले बेजिङको उत्तरी र पश्चिमी पहाडहरूमा जलाशयमा आधारित बाढी नियन्त्रणको एक मजबुत पर्खाल निर्माण गर्ने बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको शान्ति सम्झौतामा आज हस्ताक्षर हुने दावी गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोशलमा ट्रम्पले सम्झौतापछि विश्वको महत्त्वपूर्ण समुद्री व्यापारिक मार्ग मानिने स्ट्रेट अफ हर्मुज सबैका लागि खुल्ला हुने दावी गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। मध्यस्थकर्ताको भूमिका निभाइरहेको पाकिस्तानले पनि अबको 24 घण्टाभित्र सम्झौताले अन्तिम रूप पाउने अपेक्षा गरेको जनाएको छ। तर इरानले भने सम्झौता हस्ताक्षरको समयबारे अझै स्पष्ट धारणा सार्वजनिक गरिसकेको छैन। सम्झौता हुने सम्भावना भए पनि त्यसको ठ्याक्कै समय अझै स्पष्ट भइ नसकेको इरानको भनाइ छ। ट्रम्पले सम्झौतापछि इरानको उच्च सम्वर्धित युरेनियम भण्डारण व्यवस्थापन गर्ने र त्यसलाई अन्ततः नष्ट गर्ने पनि बताउनु भएको छ। उहाँले वार्ता सफल नभए अमेरिकासँग अन्तिम विकल्प समेत रहेको चेतावनी समेत दिनुभएको छ। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि हवाई आक्रमण गरेपछि सुरु भएको द्वन्द्वले मध्यपूर्वमा तनाव चुलिएको थियो। यदि प्रस्तावित सम्झौता सफलतापूर्वक कार्यान्वयन भएमा पश्चिम एसियाको सुरक्षा अवस्था, विश्व ऊर्जा बजार तथा अन्तर्राष्ट्रिय व्यापारमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ।
अब पालो खेल समाचारको। नेपाल प्रिमियर लिग एनपीएलमा फ्रेन्चाइज टोली जनकपुर बोल्ट्सले पहिलो सिजनको विजेता कप्तान आसिफ शेखलाई टोलीबाट फुकुवा गरेको छ, जुन नेपाली एनपीएल टोलीको अप्रत्याशित र स्तब्ध पार्ने निर्णय हो। शेख जनकपुर बोल्टका मार्की खेलाडी हुन्। अहिलेसम्म कुनै पनि टोलीले मार्की खेलाडीलाई फुकुवा गर्ने साहसिक निर्णय गरेको छैन। एक report.
Nepal premier league एनपीएलको आगामी तेस्रो संस्करण सुरु हुनु अघि नै नेपाली क्रिकेट जगतमा एउटा अप्रत्याशित र स्तम्भ पार्ने घटनाक्रम सार्वजनिक भएको छ। पहिलो सिजनको च्याम्पियन टोली जनकपुर बोल्ट्सले आफ्ना मार्की खेलाडी तथा राष्ट्रिय टोलीका भरपर्दा ओपनर आसिफ शेखलाई टोलीबाट फुकुवा अर्थात् रिलिज गरेको छ। एनपीएलको इतिहासमा कुनै पनि टोलीले आफ्नो मार्की स्टारलाई रिलिज गरेको यो नै पहिलो घटना हो। पहिलो सिजनमा उपाधि जिताएका र दोस्रो सिजनमा टोली सङ्कटमा पर्दा कप्तानी सम्हालेका आसिफको यो बहिर्गमनले धेरैलाई अचम्ममा पारेको छ। जनकपुर बोल्ट्सको मेरुदण्डका रूपमा आसिफ शेख लामो समयसम्म रहनेछन् भन्ने विश्वास गरिए पनि उनलाई रिलिज गरिएको छ। टोलीले कप्तान अनिल शाह, ललित राजवंशी सहित 5 खेलाडीलाई रिटर्न गर्दा मार्की खेलाडी आसिफ शेख सहित 7 जनालाई फुकुवा गरिदियो। एनपीएलको इतिहासमै मार्की खेलाडी रिलिज हुने यो नै पहिलो र ऐतिहासिक घटना बनेको छ। नेपाल प्रिमियर लिगको पहिलो सिजन जनकपुर बोल्ट्स र आसिफ शेख दुवैका लागि स्वर्णिम थियो। प्रारम्भिक सिजनमै सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै जनकपुरले उपाधि चुम्दा आसिफले ओपनिङ ब्याट्सम्यान र विकेट किपरका रूपमा टोलीलाई बलियो जग प्रदान गराएका थिए। त्यतिबेला अनिल शाह र आसिफ शेखको ओपनिङ जोडीलाई एनपीएलको सबैभन्दा घातक जोडी मानिन्थ्यो। मैदानभित्र शान्त स्वभाव र परिपक्व खेलका लागि चिनिने आसिफ शेख एनपीएलमा जनकपुरका लागि महत्त्वपूर्ण नेतृत्वकर्ताका रूपमा साबित गरेका थिए। एनपीएलको दोस्रो सिजनमा नियमित कप्तान अनिल शाह हातको चोटका कारण बाहिरिँदा आसिफले टोलीको कप्तानी मात्र सम्हालेनन्, दबावका बीच शानदार अर्धशतक प्रहार गर्दै टोलीको साख जोगाउने प्रयास समेत गरे। मैदानमा विकेट पछाडिको कमान्ड र ब्याटिङ एङ्करका रूपमा उनको भूमिका सधैँ माथिल्लो दर्जाको रह्यो। क्रिकेट सधैँ सोचे जस्तो हुँदैन। पहिलो संस्करणमा च्याम्पियन बनेको जनकपुर दोस्रो संस्करणमा खराब प्रदर्शन गर्दै पुछारो अर्थात् 8औं स्थानमा रहन पुग्यो। यही प्रदर्शनको समीक्षा गर्दै जनकपुर व्यवस्थापनले आफ्ना पुराना रणनीतिलाई पूर्ण रूपमा भत्काएर नयाँ सिराबाट टोली निर्माण गर्ने जुवा खेलेको भन्ने चर्चा पनि हुन थालेको छ। आसिफलाई रिलिज गरेर बस्ने मोटो रकम अक्सनमा अन्य म्याच विनर खेलाडीलाई किन्न प्रयोग गर्ने जनकपुरको रणनीति पनि हुन सक्छ। जनकपुर बोल्ट्सबाट रिलिज भएसँगै आसिफ शेख अब आगामी सिजनका लागि अक्सन पोलमा उपलब्ध हुनेछन् वा नयाँ नियम अनुसार अर्को टोलीले उनलाई मार्की खेलाडीका रूपमा अनुबन्ध गर्न सक्नेछ।
उनलाई आफ्नो क्याम्पमा भित्र्याउन अब अन्य 7 फ्रेन्चाइज बीच ठूलो प्रतिस्पर्धा हुने निश्चित छ। जनकपुरको यो ठूलो रणनैतिक जुवा सफल होला वा आसिफको अभाव उनलाई खट्किएला, त्यो त एनपिएलको आगामी तेस्रो सिजनको खेल मैदानले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
सूर्य नेपाल गल्फ टुर 2025-26 को अन्तिम प्रतियोगिता सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप मंगलबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। नेपाल प्रोफेसनल गल्फर एसोसिएसनको आयोजनामा हुँदै आएको सूर्य नेपाल गल्फर टुरको यो सिजनको अन्तिम प्रतियोगिता हो। उक्त Surya Nepal premier golfer championship Gokarna golf कोर्टमा हुनेछ। आयोजकले आइतबार त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्चमा पत्रकार सम्मेलन आयोजना गर्दै सिजनको अन्तिम प्रतियोगिता गर्न लागेको हो। उक्त प्रतियोगिता 4 दिनसम्म चल्नेछ। कुल 72 होलमा प्रतिस्पर्धा हुने प्रतियोगितामा 36 होलपछि कट लागू गरिने आयोजकले जनाएको छ। नेपाल प्रोफेसन गल्फर एसोसिएसनले प्रतियोगिता नेपाली गल्फमा हालसम्मकै ठूलो पुरस्कार राशिको भएको जनाएको छ। विजेताले 3,20,000 रुपियाँ र उपविजेताले 2,60,000 रुपियाँ प्राप्त गर्नेछन्। तेस्रो, चौथो र पाँचौँ स्थानका खेलाडीहरूले क्रमशः 1,62,000, 1,45,000 र 1,28,000 रुपियाँ हात पार्नेछन्। शीर्ष 18 भित्र रहने सबै खेलाडीले नगद पुरस्कार पाउनेछन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
शक्तिशाली सरकारको ध्यान निम्न तथा राष्ट्रिय पुँजीपति वर्गको संरक्षणमा पुग्न सकेन। उद्योगिक व्यवसायमा निराशा बढ्दा पुँजी पलायनको जोखिम, मुलुक झन गम्भीर सङ्कटमा पर्ने सङ्केत।
भारतमा नेपाली चिया बिक्रीमा समस्या, नेपाली प्रयोगशालामा समस्या भएको र मागे अनुसार गुणस्तर दिन नसकेको आरोप, बहाना मात्रै रहेको नेपाली व्यवसायीको बुझाइ।
नदी किनारका जोखिमपूर्ण बस्ती स्थानान्तरण र सुकुम्बासी व्यवस्थापनका लागि महानगरको नयाँ रणनीति, सुशासन, डिजिटल सेवा र सहरी व्यवस्थापन काठमाडौँ महानगरको प्राथमिकतामा।
मनसुन सुरु भएसँगै देशका धेरै भूभाग उच्च जोखिममा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आर्थिक र प्राविधिक रूपमा मजबुत बनाउनु पर्नेमा सरोकारवालाहरूको जोड।
बैंकिङ क्षेत्रमा सुधारको सङ्केत देखिँदै जाँदा 10 महिनामा वाणिज्य बैंकहरूको नाफामा उल्लेख्य वृद्धि, अघिल्लो वर्षको तुलनामा 18% बढेर 56 अर्ब 47 करोड कायम।
बाढी नियन्त्रण पूर्वाधार निर्माणलाई व्यापक रूपमा अगाडि बढाउँदै चीन। बाढी नियन्त्रणका लागि पहाडी क्षेत्रमा 5वटा विशाल जलाशय निर्माण गर्ने ऐतिहासिक योजना।
र एनपिएलको इतिहासमै पहिलो ऐतिहासिक र साहसिक घटना, आफ्ना प्रमुख मार्की खेलाडी आसिफ शेखलाई टोलीबाट फुकुवा गर्ने जनकपुर बोल्सको निर्णय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।